हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले चाहिँ बिहानैदेखि भ्लग गर्न थालेँ, किनभने आज मेरो इक्जाम सक्यो हिजो, अनि आज छुट्टी पनि छ, त्यही भएर बिहानै भ्लग गरेको। अनि आज एउटा स्पेसल डे छ होइन, अनि आज चाहिँ छोरीको लागि, अनि त्यही भएर स्पेसल्ली त्यसको लागि पनि मैले भिडियो बनाएको, बनाउनु छोडेको थिएँ, अब इक्जामपछि मात्रै बनाउँछु भनेर। त्यही पनि अब छोरीको लागि स्पेसल डे अब भनेर साथीहरूलाई देखाउनको लागि म कस्तो गाडी र कहाँ किन्छु भनेर देखाउनको लागि।
साथीहरू, मैले चाहिँ अहिले भनिनँ तपाईँहरूलाई, पछि भन्छु होइन, पछि बर्थडेको दिन देखाउँछु मैले के किनेँ भनेर देखाउँछु।
साथीहरू,
अनि अहिले चाहिँ साथीहरू मैले खाना सब्जी सबै रेडी गरिसकेँ बिहानै। अनि त्यस पछाडि म चाहिँ जहिले पनि बिहानै खाना सब्जी पकाउँछु नि त। अब 7 बजीसम्ममा चाहिँ म पकाइसक्नुपर्छ होइन। अनि अब 7:10-15तिरसम्ममा रेडी भइसक्छ मेरो खाना जहिले डेली हो बिहान। अनि यसरी बिहानको भ्यू चाहिँ मैले तपाईँहरू सामु देखाएँ साथीहरू।
यो चाहिँ बिहानैको भ्यू।
अब पहिले जस्तो अहिले चाहिँ धेरै जाडो हुन छोडेको छ, अहिले चाहिँ अब पहिले जस्तो जाडो पनि हुँदैन। अनि मैले सागको सब्जी बनाएँ साथीहरू।
दुईवटा बनाएको।
अनि यस्तै छ, अब यस्तै हो मेरो चाहिँ डेली भ्लग।
अब नानी छुट्टी लाग्न आँट्यो, यहाँ जान्छ। गाइज, मेरो छोरी चाहिँ सुतिरहेको छ पुरा मस्त आनन्दले होइन, देखाउँछु है त। पर मस्त आनन्द सुतिरहेको छ मेरो छोरी चाहिँ। मेरो छोरी चाहिँ उठिनै साथीहरू यहाँनिर। यहाँ आऊ थानु, नमस्ते, छिटो नमस्ते गर्नु, छिटो उठेर। अनि सुसिने। साथीहरू, मेरो साथ छोरी चाहिँ उठिन् होइन, आज चाहिँ साह्रै ढिलो उठिन्, आज 8 बजी उठिन्। नमस्ते गरिदिनु त साथीहरूलाई नानी, नमस्ते गरिदिनु, नमस्ते छिटो न बेबी, नमस्ते गरिदिनु, बाबालाई नमस्ते गरिदिनु। हो, कति गुड गर्ल छिन् हौ मेरो छोरी त। नानी बाबा भन्नु त, बाबा भन्नु। हिँडेकी हिँडेकी गर्छिन् मेरो छोरी चाहिँ। बा हुनुहुन्न, बा ड्युटी जानुभयो, हजुरबालाई खोजेकी खोजेको चाहिँ बा भन्दा नानी उता आउनुभयो बा, हेर उता ढोकामा ऊ बा आउनु आउनु, ऊ पर हुनुहुन्छ, आऊ हेर्न जाउँ बा, बा हेर्न जाउँ, आऊ छिटो। संसार हिँडेर नानी आऊ आऊ। गोपीलाई त बाउले ठिक पारिदिनु भएछ, हेर्नु न नुहाइदिएर। हेलो गोपु, हेलो मिठु मिठु पिटु, जाडो भयो मेरो बेबीलाई, ट्वाक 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 गर्छ। मेरो चाहिँ नानीको लुगा अनि मेरो कलेजको ड्रेसहरू धुनुपर्ने छ, गाह्रो छैन। अब मोबाइल चार्जमा लाउँछु म चाहिँ। साथीहरू, मैले चाहिँ माम खाइ। साथीहरू, तपाईँहरूलाई म एउटा रुपी देखाउँछु है त। यहाँ यस्तो कमेडी खालको रुपी छ, कहाँ गयो होइन, कहाँ गयो गयो। ए तल हेर्नु र, त्यहाँ हेर्नु न। साथीहरू, म चाहिँ लागेको होइन, अब रेडी भयो भने अनि म चाहिँ जान्छु, एकछिन गएर आइहाल्छु होइन। अब इक्जाम छ, पढ्नुपर्छ आएर। मेरो छोरी चाहिँ मस्त यहाँ सुतिरहेकी छिन्, उठेको थाहा पायो भने त मार्छ। साथीहरू, म चाहिँ घरबाट निस्किएर लागेँ अब होइन। तपाईँहरूलाई म पुगिसकेपछि देखाउँछु है त। म चाहिँ चोकनेरि आइपुगेँ गाइज। त्यहाँनिर आन्टीहरूसँग एकछिन गफ हानेँ होइन। अब आफ्नो नानीको बारेमा के के तारिफहरू गऱ्यौँ ओऱ्यौँ। म चाहिँ चायाले सकेको छ। साथीहरू, म चाहिँ धिमाल चोक आइपुगेँ। साथीहरू, तपाईँहरू कोही टी हब आउनुहुन्छ भने यहीँ आउनु होला, यहीँ नजिकै छ होइन। यहाँ टी हब छ धिमाल चोकमा। मैले अस्ति पनि भनिरहेको थिएँ, अहिले पनि भनिरहेको छु। के अरे, तपाईँहरू टी हबमा आएर इन्जोय गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ इन्जोय। गाइज, के अरे, अब म चाहिँ लागेँ अटो चढेर होइन। दाइ, मसँग नि खुद्रा पैसा छैन ल, 500को छ। आज खुद्रै पैसा त भएन हौ। कति धुलै धुलो हेर्नु, पत्ता त सेतै देखिरहेछ, धुलो यस्तो धुलो छ। हाम्रो यो बिर्तामोड साह्रै फोहोर छ, धुलै धुलो। यसरी हाम्रो गोवेन्द्रले राखिदिएको छ, हाम्रो कलेजकोले त्यसरी बाल्टीहरू राखिदिएको छ ठाउँ ठाउँमा होइन, देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई फेरि देखाउँछु, अर्को बाल्टी होला यहीँ कतै, अस्ति पुरा हालिरहेको थियो हाम्रो कलेजको बिबिएको भाइ बहिनीहरूले यसरी हालिरहेछन्। त्यहाँ ठाउँ ठाउँमा डस्टबिन छ त्यहाँ, अनि यता त देख्न पो। यसरी सरसफाइ अभियान गरिरहेको छन् कलेज कलेजदेखि। म चाहिँ हनुमान कम्प्लेक्सतिर आइपुगेँ। हनुमान कम्प्लेक्स चाहिँ अब जसै पहिले पहिले हेरेको जस्तो चाहिँ अहिले त्यति धेरै कम्प्लेक्स त्यति राम्ररी उयो भएको छैन त। मतलब पहिले पहिले हुन्थ्यो नि, मतलब मान्छेहरू आउने ओर्ने, कम्प्लेक्स जाने ओर्ने, अब भन्दै हो त्यसरी चाहिँ अहिले हुँदैन। अब पहिलेको जस्तो मेरो विचारमा चाहिँ त्यस्तो देख्छु है साथीहरू। यहाँ चाहिँ जुत्ता चप्पलको सेल सेल लागिरहेछ।
साथीहरू, म चाहिँ अनि भद्रपुर रोड गएर त्यहाँ यो ठाउँमा चाहिँ रहेछ बेबीहरूको लागि।
म चाहिँ आइपुगेँ साथीहरू होइन। यहाँ धेरै खालको रहेछ खेलाउनेहरू, एकदम राम्रो राम्रो बेबीको लागि।
अनि हेरेँ, सबै थोक हेर्दा राम्रै लाग्यो, सबै राम्रै थियो। अनि मलाई चाहिँ के अरे जान त्यहाँनिर एकचोटि अस्ति नै देखेको थिएँ अनि मन लागेको थियो, अनि त्यहाँ चाहिँ गएँ पनि।
यो टोइज खै के भन्ने रहेछ। आउनु होला तपाईँहरू पनि, एकदम राम्रो राम्रो छ, एकदम होलसेल रिटेल सबै दिनुहुन्छ अरे।
तर साथीहरू, मैले चाहिँ सामानहरू एकदम राम्रो थियो तर त्यहाँबाट लिइनँ, किनकि म अर्कै ठाउँ गएँ। तपाईँहरूलाई मैले के चाहिँ लिएँ अहिले भन्दिनँ, पछि बर्थडेको दिन साथीहरू सरप्राइज।
नानी किड्सहरू खतरा खतरा छ साथीहरू। त्यो छ त्यहाँ पनि यदि मन पर्यो भने म लिन सक्छु।
अनि म चाहिँ फेरि त्यहाँ चित्त नबुझेपछि फेरि अङ्कलसँग अटो चढेर म चाहिँ भाटभटेनीतिर लागेँ
त्यो ब्याट्रीबाट आफै कुद्ने कि कुदाउनु पर्ने गाडी?
सेन्सर रिमोटबाट कुद्ने नि।
साथीहरू। अनि हामी चाहिँ अङ्कल हामी त्यतिकै गफ गऱ्यौँ ओऱ्यौँ यताउता यस्तै अङ्कलसँग।
अब मोबाइल कति वर्षको नानी?
एक वर्ष पुग्छ अब भर्खर, छोरी नि हो, सानी छे।
ला ला, अनि एक वर्षको नभइकन।
बर्थडे गिफ्ट दिएको नि त्यसलाई, के गर्नु, किनिदिनै पर्यो।
ए ए, छोरी भन्नाले तपाईँकै छोरी कि दिदीबहिनीको छोरी हौ?
मेरो छोरी नि हौ अङ्कल।
ए ल ठिक छ ल।
छोरी जन्माए जस्तो देखिँदैन।
अनि हुँदा पनि भर्खरका नानी नभए जस्तो देखिन्छ नि,
ला हो र, मलाई चाहिँ त्यस्तो बुढी देखिन्छ कि देखिँदैन?
देखिँदैन, भर्खरको देखिन्छ।
बिहे गरे जस्तो देखिन्छ कि नगरे जस्तो देखिन्छ?
22 वर्षको मान्छे अहिले 32 वर्ष 30 वर्षसम्म बिहे गर्दैन।
अँ है, त्यो त
अनि 22 वर्षमा वर्षको नानी भनेपछि त
खतरा हो नि मान्छे।
21 वर्षमै।
साथीहरू, म चाहिँ भाटभटेनी आइपुगिसकेँ होइन। अब म चाहिँ साथीहरू मेरो साथीलाई भेटेँ। साथीहरू, मलाई रोशनीले लिफ्टबाट बचाइ। डरले म छुलछुल भएको थिएँ, तर रोशनी आएर मेरो बचेँ। सुरुमा त म नि काठमाडौँमा चढेको थिएँ लिफ्टमा, काँडावाला अर्कैवाला थियो, झन्डै लडेको त।
साथीहरू, अनि म र मेरो साथी चाहिँ पुरा हामी गफ गर्दै भित्रतिर लाग्यौँ। ऊ चाहिँ त्यहाँनिर काम गर्छ नि त, अनि त्यही भएर अब धेरै बेर पनि गफ गर्न मिलेन, एकछिन गफ गऱ्यौँ ओऱ्यौँ त्यत्तिकै।
साथीहरू, म चाहिँ आइपुगिसकेँ, इन्ट्री पनि भइसकेँ, रोशनीलाई पनि भेटेँ।
अब त्यहाँ काममा त्यो उसको उमा पुगिन्जेलसम्म।
अनि हामी एकछिन गफ गऱ्यौँ। म चाहिँ यहाँ ड्युटी गर्छु नि त, अब धेरै बेर बोल्न पनि मिल्दैन, अनि त्यही भएर दामी दामी छ यहाँ। यहाँ त साथीहरू एकदम दामी दामी छ यहाँ भाटभटेनीमा। साथीहरू हेर्नु यस्तो राम्रो राम्रो स्केटिङहरू पनि त्यस्तै यहाँ खेलाउनेहरू हरेक चिजहरू, कुकुरको ऊ होला यो बबाल बबाल रहेछ। अब पछि अर्को बेबी जन्माउँदाखेरि चाहिँ म कुकुर किन्न यहीँ आउँछु। साथीहरू एकदम बबाल बबाल रहेछ सामानहरू पनि, एउटा लिनु भनेको, तर त्यहाँभन्दा पनि यहाँ एकदम सामानहरू चाहिँ राम्रो, किन यो अब लाइटहरूले हो कि बा मिलाएर हुनसक्छ साथीहरू जानेन, तर अघि यस्तोहरू पनि यहाँ कति राम्रो राम्रो बेबीहरूलाई एकदम राम्रो राम्रो रहेछ। प्राइस चाहिँ कहाँ रहेछ यसको? हामी चाहिँ लाग्यौँ साथीहरू अब होइन, के अरे छोरीको गिफ्ट पनि प्याकिङ गरिसक्यौँ। के अरे साथीहरू, अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, के अरे बर्थडेको दिन मात्रै मैले मेरो छोरीको बर्थडे गिफ्ट देखाउँछु, किनकि अब भिडियोहरू पनि हालौँला, अब स्पेसल देखाउँछु होइन। अहिले चाहिँ मैले जस्ट म गएको आएको अनि पुगेको मात्रै हालेको छु साथीहरू। अब स्पेसल्ली बर्थडेको दिन मात्रै म तपाईँहरूलाई देखाउँछु। अनि ए यो सब्सक्राइब, अब वाच टाइम 600 खै कति पुगेको छ, तर वाच टाइम चाहिँ अब लङ, जति लङ भिडियो हाल्यो त्यति वाच टाइम धेरै पुग्ने हो होइन।
साथीहरू, अनि म चाहिँ अङ्कलसँग गफ गर्दै गफ गर्दै हामी दुईजना चाहिँ गफ गर्दै लाग्यौँ घरतिर। साथीहरू, अब स्पेसल्ली तपाईँहरूलाई म बर्थडेको दिन सबै मेरो युट्युब फ्यामिलीलाई के अरे सरप्राइज दिन्छु होइन, नदेखाएको त्यही भएर।
अब लङ भिडियो हालेको छुइनँ नि त, अनि त्यही भएर ल म भरे गरिदिन्छु। अनि हेर्नु मेरो भिडियो कस्तो लाग्छ, तपाईँ पनि आउनुहुन्छ मेरो उमा।
अनि म चाहिँ अब घर आइपुग्यो अरे, देखाइनँ साथीहरू, पछि देखाउँछु है त। अनि आज चाहिँ मैले चिया बनाएर खाएँ, अनि फुलहरू रोपेँ साथीहरू, धेरै फुलहरू रोप्नु थियो, अब पहिलाकोहरू गमला पुरानोहरू थियो, राम्रो थिएन।
गाइस, हाम्रो चाहिँ फुल रोप्ने कार्यक्रम हुँदैछ यहाँनिर होइन, पुरा फुल रोप्दैछौँ। अब यहाँ यति बनाएर माथिमा आधी बनाएको छ, फुलका रोप्ने कार्यक्रम गरिरहेछ।
अनि मैले चाहिँ अब किसिथोक गएर कोको पिट पनि ल्याएर मिसाएर अनि फुलहरू रेडी बनाएँ, अनि माथि राम्ररी रोपेँ साथीहरू।
गाइस, आज चाहिँ मैले रोपेको यहाँ हेर्नु न फुलहरू, यो एक खालको, यो एक खालको, यो एक खालको, यो एक खालको। अनि तपाईँहरूलाई देखाउँछु होइन। मेरो छोरी चाहिँ यहाँ कुद्दैछिन्, मलाई लास्टै मन परेको थियो एकदम हो। यो एक खालको, अनि यो एक खालको, अनि त्यो एक खालको, अनि यहाँ पनि छ यो एक खालको, यो एक खालको, अनि अझै तल आउँदै पनि राखेको छ यो एक खालको। सबैभन्दा बेस्ट मनपर्ने यो, अनि यो पनि एक खालको राम्रो छ।
आजको चाहिँ भ्लग यति नै हो साथी। अब फेरि पनि बर्थडेको दिन भेटौँला साथीहरू।
अनि यहाँ स्ट्रबेरीहरू रोपेको छु लाग्ने त्यसको लागि।
बर्थडेको दिन फेरि पनि म भिडियो पोस्ट गर्छु। बाई बाई साथीहरू, बाई।
छोरी